मैले चाहिँ अब जब भ्याकेन्सी अफर लिएर आएको छु तपाईँहरूसँग होइन। अब जस्तै कुकुरकै जस्तो चाल भयो भने चाहिँ अब आउन सक्नुहुन्छ मजाले है। सहर जस्तो ठाउँमा साह्रै कुकुरको चाल जसरी त के बस्ने त है, बरु गाउँ आएर त अब चट्ट। वर्किङ साइड चाहिँ यही हो, आउटसाइडको वर्किङ साइड चाहिँ यस्तै देखिन्छ, सेम यस्तै हो। यो ठाउँमा चाहिँ अलिकति खेतीपाती फार्मिङ गर्न चाहिँ अलिकति मिल्दैन, तर तपाईँले भेडा चराउन सक्नुहुन्छ, बाख्रा चराउन सक्नुहुन्छ। यहाँदेखि तल चाहिँ फार्मिङ साइडहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ। यो कस्तो नयाँ फेसन हो त नि, खै खै टाँको त पछाडिपट्टि लगाहा, अनि ऊ चाहिँ अगाडिपट्टि छ के, पछाडिको ढाडको चाहिँ अगाडिपट्टि छ।
Style style style.
Style ठिक छ।
असले
खै त
हेलो ताँदेखि नुई बाले कै कै कै।
खै त यो अनि झन् के भएको त नि, कालो कालो पो हुँदै गएको।
अझ
हेलो नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog. आज पनि आफ्टर लङ टाइम पछिको भ्लग बनाउँदैछु, किनकि योभन्दा अगाडि म अलि बिजी थियो। कहिले पोखरा, ए पोखरा त गइने क्या हो,
अच्छा।
कहिले चितवन, कहिले काठमाडौँ होइन, कहिले भैरवा। एक दुई हप्ता चाहिँ म धेरै बिजी थिएँ। सधैँ कति भ्लग मात्रै बनाउनु, कति भ्लगकै लागि मात्रै दौडिनु भनेर विदाउट भ्लग पनि चिल गरौँ न भनेर चाहिँ मैले भ्लग बनाएको थिएन क्या। यदि कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला, अनि मेरो डेली भ्युवर्सहरू सब्सक्राइबरहरूलाई पनि भ्लगलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। आज चाहिँ अब according to the title thumbnail तपाईँहरूले थाहा पाउनुभयो होला आजको भ्लग चाहिँ के विषयमा हो त, के छ त त्यस्तो आजको भ्लगमा, के के देख्न सक्नुहुन्छ, के के जानकारी पाउन सक्नुहुन्छ तपाईँहरूले भन्ने कुरा चाहिँ अब बिस्तारै भिडियो हेर्दै गएपछि थाहा हुन्छ। सो भन्नुपर्दा चाहिँ आज मैले जब भ्याकेन्सी अफर लिएर आएको छु तपाईँहरूसँग है त।
ओके।
होइन कता हो, कता हो यतै भनेको,
लामा गाउँ जाने हो भाइ।
के गर्नु जाने हो? ए साँच्चै हाम्रो खोइ खाने कुरा अब कतातिर छ? कतै पनि छैन भटेडर? ल ठिक छ, ल ब्याक टु the point है त। मैले चाहिँ अब जब भ्याकेन्सी अफर लिएर आएको छु तपाईँहरूसँग होइन। आज चाहिँ म त्यो जबको बारेमा पुरै डिटेल्स भन्नेवालामा छु र काम के के हो त्यो पनि गरेर देखाउने छु है। जब भ्याकेन्सी भन्नुपर्दा चाहिँ अब कस्तो हो भने यसमा चाहिँ एकदम जाने आउने कम्पनीले नै हेरिदिन्छ, महँगो पनि छैन क्या फेरि। अब जान आउनलाई महँगो पनि छैन। अब प्लेनमा होइन कि जाने आउने चाहिँ प्लेनमा होइन कि बसमा कि त बाइकमा कि त जिपमा, एकदम आफैले पनि अफोर्ड गर्न सकिन्छ क्या। यो भ्याकेन्सीको लागि जाने आउने खर्चहरू चाहिँ एकदम अफोर्डेबल छ। अब म तपाईँहरूलाई कन्स्ट्रक्सन साइट पनि देखाउँछु। काम गर्ने चाहिँ कस्तोमा हो भने इन्डोरमा होइन कि आउटडोर साइडमा हो काम गर्ने चाहिँ, तर आउटडोर भए पनि त्यति साह्रै गर्मी चाहिँ छैन, ठिक्क छ, एकदम शीतल। ए हेर्न सक्नुहुन्छ मौसम चाहिँ एकदम राम्रो छ यताको है। त्यो 45 डिग्री 70 डिग्री भन्ने चाहिँ हुँदैन, एकदम तापक्रम चाहिँ एकदम राम्रो छ कि, हावापानी एकदम राम्रो छ यो काम गर्ने साइडको चाहिँ, आउटसाइडमै भए पनि। अनि यदि तपाईँहरू कोही काठमाडौँ, पोखरा, चितवन, भटेवडार अब गाउँ छोडेर सहर एरियामा बस्नुभयो भने काम नपाएर, कतै जब नै नपाएर भौतारिँदै हिँडिराख्नु भयो भने, कुकुर जसरी डुलिराख्नु भएको छ भने, रातभरि निन्द्रा नलाग्ने, दिनभरि निन्द्रा लाग्ने, दिनभरि सुत्ने, रातभरि नसुत्ने, अब जस्तै कुकुरकै जस्तो चाल भयो भने चाहिँ अब आउन सक्नुहुन्छ मजाले है। अब हेत्तेरिका फ्री भिजा भने फ्री भिजा हो नि। ओहो कहाँ पाउँछ यस्तो अफर, यस्तो फ्री अफर कहाँ पाउँछ? त्यही माथि पनि अब यस्तो बवाल राम्रो, आहा, साथीसँगी पनि भेट हुने, अनि वातावरण त्यस्तै छ, आहा, आउनुहोस् है, आउनुहोस्। कोहीलाई आउनु मन छ भने चाहिँ आउनु होला है। साह्रै कुकुरकै चाल त्यति त के बस्नु त नि, अब काठमाडौँ पोखरा चितवन अब सहर एरियामा, सहर जस्तो ठाउँमा साह्रै कुकुरको चाल जसरी त के बस्ने त है। बरु गाउँ आएर त अब चट्ट सिजनल वर्क फार्मिङ चलिरहेछ, सुरु हुन लाग्छ, अब चट्ट आउने काम गर्ने, फेरि असार साउन सकिएपछि जाने। ए दिमाग पुऱ्याउनु है बेलैमा। अनि जुगासँग पनि जम्का भेट, अब इङ्ग्लिसमा भन्नुपर्दा अब मिटअप हान्न पाइन्छ जुगासँग पनि, जुगाको लभ बाइट खान पाइन्छ। आहा, तपाईँ फार्मिङ साइडमा आउनुहुन्छ, धेरै कुराहरू पाउनुहुन्छ क्या तपाईँले। नाम मात्रै फार्मिङ हो, कहिलेकाहीँ पानीले पनि ढुट्टो पिठो हुने गरी कुट्छ। अब हिलो खेल्न पनि पाइन्छ असार 15मा। अब जुगालाई रक्तदान, आहा कस्तो धर्मको काम है तेरिका। अनि धेरै कुरा पो गर्न पाइन्छ त यहाँ त। अनि त्यही भएर आउनु है आउनु, काठमाडौँ पोखरा चितवन अनि अब त्यस्तो सहर एरिया जस्तो ठाउँमा कुकुर चाली चाहिँ नबस्नु है। दिनभरि सुत्या, रातभरि भिडियो हेरे, लाइभ बसे, त्यो चाली चाहिँ नबस्नु होला है। ल अब मैले यति भनिदिएँ के अरे फार्मिङ साइडको अब यो उस त फेसिलिटीहरू अब सबै कुराहरू त भनिदियो के अरे मैले होइन। अब तपाईँहरू आफै सोच्नु होला है। ल त्यही हो। अनि भ्याकेन्सी चाहिँ के केमा खुल्या भन्ने कुरा चाहिँ अब बिस्तारै भन्छु म। म यहाँ यो घन र नि यो छिनो लिएर आएको छु। आज चाहिँ मेरो काम यसमा परे। भ्याकेन्सी चाहिँ थुप्रै छ, इतला तास्ने, आली तास्ने, गोरु जोत्ने, अनि धानको बिउ राख्नेमा पनि छ। अनि अरू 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 एक्स्ट्रा एक्स्ट्रा जे जे चाहिन्छ तपाईँहरूले त्यति पाउन सक्नुहुन्छ क्या। जस्तै अब भेडा चराउँछु भन्दा नि पाइयो, बाख्रा चराउँछु भन्दा नि पाइयो, भैँसी चराउनु जान्छु भने पनि पाइयो है। तपाईँहरूले जे जे जस्तो जब खोज्नुहुन्छ त्यस्तै पाउनुहुन्छ क्या तपाईँहरूले। अनि होइन आउटडोरमा मलाई अलिक गाह्रो भयो, इन्डोरमा बस्छु म काम गर्नलाई भन्यो भने त्यसमा पनि छ फेरि कुकिङमा है, खेतालाहरूलाई खाना बनाएर दिने क्या, त्यो चाहिँ इन्डोरमा पर्छ। तर मलाई जहाँसम्म लाग्छ अब चाहिँ आउटडोर भन्दा पनि इन्डोर खाना बनाएर बस्नुमा चाहिँ अलिक गर्मी हुन्छ होला। तलब पनि फेरि त्यही अनुसारको छ कि अलिक धेरै,
होइन होला के हो?
आउटडोरमा भन्दा इन्डोरमा धेरै छ। किनकि अब खाना बनाउनलाई अलिकति गर्मी हुन्छ, अब आगो त रागले पोल्न सक्छ, अब भाँडा मस्काउनु पर्छ, अब त्यसमा चाहिँ जस अलिक बढी नै छ भनौँ न तलब आउटडोरमा भन्दा।
ओके।
अनि आउटडोरमा चाहिँ ठिक ठिकै छ, त्यति साह्रै पनि छैन। यस लाउन खाउन पुग्छ, आफू एक्लैलाई लाउन खान मजाले पुग्छ। फेरि केटाकेटी जो पनि है, केटाकेटी जो पनि हो, केटालाई पनि छ, केटी मान्छेलाई पनि छ काम चाहिँ। हाम्रो यहाँ ओइ भन्ने खोजेको हाम्रो छोरी मान्छेहरूको लागि पनि ठिक छ, छोरा मान्छेको लागि पनि ठिक छ। यता पनि आउँदैछ कोदालो बोकेर, कोदालो चाहिँ अनिवार्य है, कोदालो प्लास्टिक चाहिँ फेरि आफैले लानुपर्ने हुन्छ, त्यो चाहिँ कम्पनीले दिँदैन।
अब कम्पनीमै देऊ भने खाना
अनि खाने सुविधा चाहिँ छ, बस्ने सुविधा चाहिँ छैन। गुलियो हो।
20।
यस्तो यस्तो फेरि चक्लेट बल्कमहरू चाहिँ फेरि खान पाइन्छ मजाले, बाँडेर बाँडीचुँडी दिइन्छ कामदारहरूलाई, खुलाइन्छ। चुरोट पनि फ्रीमा हो, चुरोट चक्लेट अनि बल्कमहरू फ्रीमा हो सबै।
चिया दुध हालेको,
दुध हालेको चिया पनि रे, अनि ड्यु पनि हो।
बिउ बनोस्,
ड्युहरू यिनीहरू भनेको एक्स्ट्रामा जुन चाहिँ तपाईँले यत्तिकै पाउनुहुन्छ कि सुपरभाइजरले दिनुहुन्छ यत्तिकै। एजेन्ट चाहिँ अलिकति चर्को छ, एजेन्टले चाहिँ अलिकति त्यस्तो त्यस्तो दिँदैन, सुपरभाइजरले चाहिँ दिन्छ। एजेन्ट तपाईँ होइन आजको कम्पनीको सुपरभाइजर तपाईँ होइन त नि? एजेन्ट चाहिँ गइसक्यो अघि नै, काम पनि सुरु हानिसक्यो होला एजेन्टले त। हाम्रो त फेरि काम त एजेन्टले पनि गर्छ है, कामदारलाई मात्रै पेल्दैन कि एजेन्टले पनि गर्छ, सघाउँछ। यही हो हाम्रो वर्किङ साइड चाहिँ यही हो, आउटसाइडको वर्किङ साइड चाहिँ यस्तै देखिन्छ, सेम यस्तै हो। खेतबारी, रुख, हरियो वन जङ्गल अनि बाँझो खेत। यहाँ चाहिँ यो ठाउँमा चाहिँ अलिकति खेतीपाती फार्मिङ गर्न चाहिँ अलिकति मिल्दैन, तर तपाईँले भेडा चराउन सक्नुहुन्छ, बाख्रा चराउन सक्नुहुन्छ, भैँसी चराउन सक्नुहुन्छ। त्यहाँ भैँसी चरिरहेछ। म त तल साइडबाट हो नि, उहाँहरू चाहिँ माथि साइडमा हो, म चाहिँ तल साइडमा हो। यो चाहिँ भैँसी चराउने साइड हो, यो चाहिँ भैँसी चराउने साइड हो। यी भैँसी यहाँ जति चराए पनि हुन्छ, जतिवटा ल्याए पनि हुन्छ। बुझ्यौ? भैँसी चराउन आउनु भयो हो? मम्मीहरूको उता माथि साइडमा परेछ हौ, मेरो चाहिँ अलिक तल साइडमा पऱ्यो। ए बाउ त अघि नै गइसक्यो। यो माथिको भयो भैँसी चराउने साइड। अब यहाँदेखि तल चाहिँ छ क्या अलिकति फार्मिङ साइड चाहिँ, ए सबै बाँझो छ यहाँदेखि माथिको चाहिँ। अब यहाँदेखि तल चाहिँ फार्मिङ साइडहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ। यता फेरि ओहो एप्लाई गर्ने बित्तिकै फ्याट फ्याटै लाग्छ क्या अहिले। सिजनल भिसा आयो नि त नि, अब भिसा त्यही माथि अब seasonal working visa, free visa के अझै यता चाहिँ फ्री भिसा पनि हो, प्लस अब जसले एप्लाई गर्यो भिसा पनि फ्याट फ्याटै 100मा 100 लाग्छ क्या अब त। किनकि अब त पुरै सिजन आयो नि त वर्किङको, फार्मिङको सिजन आयो, अनि त्यही भएर चाहिँ भिसा फ्याट फ्याटै लाग्छ। त्यही भएर कोही खाली बसिरहनु भयो के गर्ने होला, कसो गर्ने होला, ला केही त गर्नुपर्ने। ए लौ न, म त सोच्दा सोच्दै काम खोज्दा खोज्दै म त जुनी बित्छ क्या हो मेरो त जस्तो लाग्छ भने कामै पाएन, साह्रै कुकुरकै चाल भयो जस्तो लाग्छ भने कृपया एप्लाई गर्नु होला है। यसको लोकेसन पनि भनिदिन्छु म। यो लोकेसन चाहिँ कहाँ हो भन्नुपर्दा तपाईँहरूले अब लमजुङको गेट नचिन्ने त कमै मात्रामा होला। लमजुङको गेट ठ्याक्क छिरेपछि चाहिँ अब सिधा गेटबाट छिरेर गयो भने बेसी सहर पुगिन्छ। तपाईँहरूले चाहिँ त्यता जानु भएन, यता आउनु पर्यो, तलको बाटो आउनु पर्यो क्या। गेटमा नछिरिकन तलको बाटो हुँदै भेटघाट चोक निस्किएर त्यसपछि बाटो सललै छ। तपाईँहरूले लोकेसन पनि हेर्न सक्नुहुन्छ म्यापमा, प्यार्जुङ भनेर सर्च गर्नु फ्याट्टै आउँछ म्यापमा पनि होइन। अनि बाटो पनि सललै देखाउँछ। तपाईँहरूलाई एप्लाई गर्यो, भिसा लाग्यो, ला अब जाने कसरी भन्ने टाइपको भयो भने चाहिँ सिधै म्याप हेरेर आउँदा पनि हुन्छ। कि बस्ने चाहिँ प्यार्जुङ गाउँमा हो, वर्किङ साइड चाहिँ अलिकति टाढा छ फेरि टाढा, अब कति टाढा भनेपछि ऊ माथि त्यो डाँडा देख्नु भयो नि, त्यो डाँडा चाहिँ प्यार्जुङको डाँडा हो। अनि त्यहाँदेखि तल अलिक आधा घन्टा जति 15 मिनट जति हिँड्यो भने चाहिँ वर्किङ साइटहरू देखिन्छ। फेरि यसमा पनि वर्किङ साइटहरू छुट्टा छुट्टै छ, जो पायो त्यहीकोमा गर्न पनि मिल्दैन। फेरि जसकोमा एप्लाई गरेको हो, जुन कम्पनीबाट भिजा लागेको हो, त्यही मात्रै गएर काम गर्न पाइन्छ है। फेरि ओहो वर्किङ साइट त यतै टन्नै रहेछ, ल फार्मिङ एरिया त यतै होला भनेर चाहिँ फेरि जहाँ पाए त्यहीँ नछिर्नु होला। त्यो भन्यो भने चाहिँ फेरि तपाईँलाई घाटा हो। अरूको साइडमा गएर काम गऱ्यो भने चाहिँ घाटा तपाईँलाई लाग्छ, तपाईँले केही पनि पाउनुहुन्न, त्यही हो, दुःख मात्रै पाउनुहुन्छ। त्यही भएर मेरो कुरालाई चाहिँ एकदम बिल्कुल तरिकाले मध्यनजर गर्नु होला। अब मेरो भन्नुपर्दा अब म कसरी आइपुगेँ यहाँ है, म कसरी आइपुगेँ अब त्यो कुरालाई फोकस गरौँ। मेरो चाहिँ फेरि यस्तो छ, म 2 हप्तादेखि बाहिर बाहिर बिजी थिएँ, भ्लग पनि बनाएको थिएन।
अनि के गरौँ कसो गरौँ कसो गरौँ कसो गरौँ भइरहेको थियो। अनि ठ्याक्क मलाई चाहिँ फेरि मैले एप्लाई पनि गरिनँ क्या, मलाई चाहिँ डाइरेक्ट एजेन्टबाटै फोन आयो। अनि एजेन्टले के भन्यो थाहा, त साला त 2 हप्तादेखि हिँडेर घुमेर हिँडिरहोस् बाहिर बाहिर, वर्किङको लागि सिजनल भिसा भ्याकेन्सी आएको छ, आइज छिटो भनेर पनि मलाई चाहिँ जबरजस्तीले चाहिँ ल्याइएको हो कि। मैले कुनै एप्लाई गरेर आएको होइन कि, यो चाहिँ मलाई एजेन्टले थर्काएर तँ खाली छस् ल आइज, सिजनल वर्कको भ्याकेन्सी आइसक्यो ल टन्नै खाली छ ल आइज त भनेर पनि मलाई चाहिँ एजेन्टले नै ल्याइएको हो कि सिधै। मैले चाहिँ फर्मसम पनि केही नै भरिनँ क्या फेरि। अनि त्यसरी चाहिँ म ठ्याक्कै आज कति गते हो भने आज 28 गते हो। अनि म चाहिँ 27 गते आइपुगेको क्या यहाँ। अनि ठ्याक्क आउने बित्तिकै त फेरि ओहो कसैले अब भिजा लाग्ने बित्तिकै काम खोज्नुपर्छ कि अब कामै पाउन्न कि, त्यहाँ गएर मैले के काम गर्ने कसरी कमाउने, सुरुमै जाने बित्तिकै काम पाउँदैन कि भन्ने चिन्ता चाहिँ लिनै पर्दैन कि फेरि। अब मलाई हेर्नु न, अब म हिजो फ्याट्ट आएँ, आज त मेरो त वर्किङ सुरु। आमामामा काम पाउने यति सजिलो छ यहाँ। त्यही भएर आएपछि काम पाउन्न कि हो, के गरेर बस्ने त्यहाँ 1-2 हप्तासम्म त काम खोज्नुपर्छ होला भन्ने चाहिँ कति पनि राख्नु पर्दैन क्या मनमा। अब मेरो त त्यही हो। अब हिजो राति कति बजीतिर आइपुगेको थिएँ म, 10 बजीतिर आइपुगेको थिएँ होला। अनि आज बिहान टक्क उठ्यो, मुड फ्रेस बनायो। फेरि हिजो राति चाहिँ खत्रै पानी पऱ्यो कि, राति बवाल पानी पऱ्यो, त्यही भएर शीतल शीतल पनि भयो आज। बिहान उठेर चट्ट फ्रेस भएँ, 9 बजीतिर खाना खाएँ। अनि त्यसपछि म त 10:30 बजी त काममा चाल केटो होइन। म नजिकमै काम गर्छु भने पनि नजिकमा पनि छ होइन, नजिकमा त के गर्नु र, म अलिक टाढै काम गर्छु, मलाई चाहिँ काममा अलिक टाढै लगाइदिनु है भने पनि फेरि छ है, कति छ कति छ। अब नजिक भनेपछि अब तपाईँहरूलाई त्यो डाँडाकै वरिपरि पऱ्यो, अब अलिकति टाढा भन्यो भने चाहिँ तपाईँलाई अब लगभग आधा घन्टा 45 मिनटदेखि 1 घन्टाको बाटो 1.5 घन्टाको बाटो चाहिँ हिँडेर जानुपर्छ। अनि त्यही हो, तपाईँहरू आफै डिसिजन गर्नु होला नजिकमा काम गर्ने कि टाढामा काम गर्ने भनेर। लगभग मेरो पनि अब वर्किङ साइट चाहिँ आइपुग्नु लाग्यो। काम जाने छैन भने पनि फेरि काम एकदम सजिलो छ, यहाँ आएर काम गऱ्यो भने एक हप्तामा आफै जानी जान्छ क्या, यस्तो खालको काम हो कि यता चाहिँ। फेरि अर्को कुरा चाहिँ के हो भने यो काम गर्ने ठाउँको चाहिँ एकदम राम्रो राम्रो व्यवस्था छ क्या। अब थाकेको बेलामा अब चिसो पानी जसलाई नि खान मन लाग्छ होइन। अब चिसो पानी खानलाई अब यहाँ फ्रिज त छैन, तर पनि फ्रिजमा भन्दा पनि एकदम चिसो मिठो भर्खरै बगेर आएको मूलबाट निस्केर आएको पानीहरू चाहिँ खान सक्नुहुन्छ क्या तपाईँहरूले, खान पाउनुहुन्छ क्या। तपाईँलाई यदि गर्मी भयो अब एसी फ्यान त छैन कम्पनीमा, तर पनि यदि तपाईँले गर्मी भयो भने अब एसी पङ्खा त अब चाहियो नै होइन, तर त्यो एसी पङ्खा चाहिँ छैन यहाँ। हाम्रो चाहिँ फेरि एसी पङ्खाहरू एकदम नेचुरल छ है। तपाईँलाई एसीको हावाले पङ्खाको हावाले बिरामी हुन्छ, बिरामी हुने चान्स चाहिँ धेरै हुन्छ। तर यहाँको हावाले ओहो हो हो, बिरामीको त नो चान्स, एकदम फ्रेस हावा खान सक्नुहुन्छ तपाईँहरूले यहाँ एकदम मजाले। जताततै रुख जङ्गल, हरियो वन होइन, नेपालको धन आइतेरिका। त्यसरी नै अब तपाईँहरूले एकदम हुन्छ नि नेचुरल नेचुरल अर्ग्यानिक अर्ग्यानिक चिजहरू खान पाउन सक्नुहुन्छ कि तपाईँहरूले। यो ठाउँको चाहिँ राम्रो त्यही छ क्या, एकदम हावापानी एकदम राम्रो, एकदम नेचुरल फ्रेस हावा खान पाइन्छ। अनि त्यसपछि कहिलेकाहीँ यो झ्याउ पनि हुन्छ क्या फेरि बाटोमा हिँड्ने बेलामा माकुराको जालले चाहिँ फ्याट्टै अनुहारमा पर्छ कि, यही कुराले चाहिँ रिस उठ्छ मलाई। एकैछिन बसेरै कुरा गरौँ न होइन। फेरि अर्को नराम्रो कुरा, अब एकदम राम्रो राम्रो कुरा चाहिँ के हो भने तपाईँलाई फ्रेस हावा, फ्रेस पानी, एकदम हरियो साइडमा चाहिँ मजाले फ्रेस भएर काम गर्न सक्नुहुन्छ, काम गर्न पाउनुहुन्छ। तर अर्को नराम्रो चाहिँ के हो भने नि जुगा आउँछ कि धेरै। यी जुगा एउटा यहाँभित्र पसेको दुईवटा कता गयो? ए सल्टी, यहाँ दुईवटा, हे अनि तिनवटा कता यतातिर पनि चारवटा। असल साह्रै अटेरी हुन्छ क्या यताको जुगा फेरि। ए चारवटा, अहिले चाहिँ यति रहेछ जुगा चाहिँ वाइलो फेरि। ओहो, रक्सीको लागि सिद्धन अझै छैन, टेन्सनै छैन फेरि। अर्को कुरा जुगा बटुल्यो, भुटेर खाइदिए पनि भइहाल्यो होइन। ल हाम्रो चाहिँ काम भइरहेछ यहाँ, चट्ट लाएर वर्किङ साइडमा काम भइरहेछ है। यहाँ चाहिँ यो यत्रो ठुलो ढुङ्गा थियो क्या, अनि यहाँ यो ढाप हुन्छ नि त, यो ढापमा पुरै पानी मात्रै आइरहेको छ कि एनी टाइम। अनि त्यो पानी चाहिँ फेरि तल तल गयो भने त अब सबै ढाप हुने भयो होइन। त्यही भएर यताको पानी चाहिँ यताबाट यो यसरी यसरी लगाइदिनु लाग्यो क्या, यसरी लगाएर उता खोलातिर लगाइदिन्छ होला सायद। भइरहेछ। ढुङ्गा निकाल्ने काम भइसक्यो। ढुङ्गा यहाँ पनि थियो ठुलो, त्यो पनि निकाल्यो। अनि यहाँ पनि थियो ठुलो ढुङ्गा, अनि त्यो पनि निकाल्यो। र यहाँ चाहिँ पुरा त्यो गाह्रो साह्रो लाएर अब यही खेतसँग चाहिँ मेलो बनाइसक्यो कि जोडिसक्यो, एउटै खेत बनाइदियो। अब यहाँबाट चट्ट लाएर यो ढुङ्गालाई सब साइड हानेर यसरी पुरा पानी चाहिँ उता लगाइदिने भनेको छ कि, अब उता उता लगाइदिने क्या उता। यही हो ल, काम भइरहेछ। घाम पनि लगाइरहेछ, बेला बेलामा शीतल, बेला बेलामा घाम पनि लगाइरहेछ होइन। जस ठिक छ, काम चाहिँ चलिरहेछ। ल अब तलको बाटो चाहिँ सकियो। तल त्यही ढुङ्गा उकाल्ने अनि त्यो माटो पुर्ने, ट्याक्क कुलो लगाउने त्यो चाहिँ थियो, त्यो सकियो। त्यसपछि माथिपट्टि पाटोमा आएछौँ। अघि चाहिँ ऊ त्यहाँनिर थियो कि, अनि अहिले चाहिँ माथि आइसक्यो। यहाँ काम भइरहेछ, आलि तास्ने काम। अब त खाजा खाने बेला भयो, अब खाजा खाइन्छ। ल अब खाजा खाने बेला भयो, खाजा खाम। यो चाहिँ फ्राइड राइस, प्याज टमाटरको अचार। अब यो चाहिँ खानै पर्ने हुन्छ मजाले। काम गरेपछि खानुको मजै छुट्टै छ, मिठो हुन्छ हौ।
नुई चौपाले त
ल खाजा पनि खाइसक्यो हामीले होइन, मिठो तरिकाले खायो। अब काम गरेपछिको अब खानुको मजै छुट्टै छ, भोक पनि लागिरहेको हुन्छ, ज्यान पनि थाकिरहेको हुन्छ। अनि चट्ट लाएर अब खाजा खाइयो एकदम मजाले। पहिला यो घाँस काटेर अब त्यसलाई फेरि तास्नुपर्छ क्या, सबै बराबर गर्नुपर्छ। यो त्यो पहिरो लगायो भने त खाजा खाएर आराम पनि भइसक्यो। अब त्यसपछि फेरि ब्याक टु वर्क होइन त। ल यो काम पनि सकियो। पुरै फाल्ने भनेको फेरि पछि यो फाल्यो भने पहिरो जान्छ भनेर चाहिँ पुरै फालेन क्या। मम्मी, दिदी अनि फुपू चाहिँ त्यहाँ उसमा आएछ, के अरे यो आलि तास्न आएको हो कि। सुन्छ झन् त्यहीँ देखेल भरि बा ज्याकेट स्वेटर उल्टो खेही, यहाँ ज्याकेट उल्टो रे स्वेटर उल्टो रे लगायो कि नदेखा पो भन्दो रहेछ यार। यस्तो यस्तो फेसनहरू हेत्तेरी, यस्तो फेसन चलेको अन्त फेसन। अनि यो कस्तो नयाँ फेसन हो त नि, खै खै टाँको त पछाडिपट्टि लगाहा अनि ऊ चाहिँ अगाडिपट्टि छ कि, पछाडिको ढाडको चाहिँ अगाडिपट्टि छ।
स्टाइल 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 मेरो डिजाइन लगाइदियो।
स्टाइल ठिक छ, बटन एउटा फुस्केछ नि त। लोसे झुम्मै खेलाइ आमिलेका ए थिची खेम न ऊ थिची खे अझै अझै ओहो गजब।
बिजी हिमी अतोगा
पछाडिको ढाडको चाहिँ अगाडि छ क्या फेरि, ठिक छ फेसन। यो धुलो पसेर कि अगाडि वाङ्ग भएर, अनि त्यही भएर चाहिँ पछाडिको अगाडि गरेर रहेछ, अगाडिको चाहिँ पछाडि गरेछ कि।
जान्यो
यता आउनु। अनि गालामा त लाउँछ त बेसरी, अनि के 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 झन् कालो कालो खै खै
त असले से
खै त
एला तान्दी से नुई पाले कै कै कै
खै त यहाँ, अनि झन् के भएको त नि कालो कालो पो हुँदै गएको।
अजले आया
छ्या छ्या झन् कालो कालो दाग भेरी आएको त मम्मी खै।
खर्के खर्के त के छावले त हम बोइ मिलमु
तर नि हुने भनेर अनि मेकअप तर नि हुने भनेर मेकअप गरेर त झन् यहाँ त कालो कालो पो आएछ।
त अजले से आया थर्से तारके लबले से अजले से बिहाङ पा
दुखेर खै अच्छा बेलेन नानी खै चार चोदा घर जानु ल काम सक्यो, अब घर चाहिँ जाने होला नि। नुहाउनु पऱ्यो म त भइ पसिना कस्तो भयो, त्यत्रो पानी खाँदा नि पिसाब त एकचोटिभन्दा बढी त फेरेन होला, पसिनामै गयो कि सबै कि भिजेर यस्तो भएको के भएको त्यस्तो।
दुई तिन बोतल कारे
श्याम भगवान फुपू ए फुपू उजा उजा लसे बुकामा खबर बेला पार लसे बुकामा खबर लले नि
तिनी सो क्यो ये छबी बा छ्या
ठ्याक्क त त्यो भिरको कुण्डामा थियो नि त, भिर त झन् यस्तै यस्तै भएको के म थिएन त। अनि
नरमेकन क्यों ठाकु ए चक्लै वाथी सी प्याइ वाथी तिती हत मै तुमै मै बो याबा
ठाकु गुरु सोधेको बाबु र म गफ गरेर बसेको। अनि हामी त भैँसी त फेरि यता केउरानीमा छोडेको थियो कि, अनि उता गएको नि साथीहरू ल्याउन।
आ क्योरनी दम
अन्त भूकम्प आयो, बाबु र म त के गरौँ कसो गरौँ है, ओइ ताकै जाऊ है, के आयो के आयो हो थिम च छोर खसी आमा भगवान सकादो बिरिन यतैको आमा ठाकु बिरिन थियो।
तदा बिना आदमी
अब त्यो बेलामा त पछि सम्झिँदा
कना बा अलिक का कम जन्ना ए
72 सालमा भूकम्प आउँदा त्यस्तो भइरहेको छ कि थिम पुरै ए लरिन सका पेलेका ए लरिन तिमी
सारम खसी ज्यादा म तारा थी खेम खम त
आइरह नि बेला बेलामा आइरह, 3 रेक्टर 4 रेक्टरको 5 रेक्टरको सम्म आइरह।
कना कलम खरी सुन्न क्यों खरिम थबले आहा खरी चारम चचारो तारा अमरो खसी दाजी लो
खेमा रब चला मात्रै खरिम बिबा
किन हेटी सी काडा
जापान
ए सधैँ जापान त तिम थप्ले आधार उहाँ
चौध कमे
किन ठुलो नहुने हो, ठुलो हुन्छ त्यताको घरै खोइ कस्तो खालको रबर बारै चाहियो बेला तँलाई ढल्दैन नि त त्यता त।
लडाइ बत गयो वजना दुलु अरे तुनु त त्यतै निममै गोद्रे होला बरु भने बाहिर त यहाँ भन्दा तिमी मैमी बाहिर स्यामलो
आन्या
त्यो बेलामा त सुत्नु सुत्यो नि त्रिपालमा रोडमा, बाप्रे पानीको कुलो काटी काटी
नि नै अब उहाँ त रोड त रोड नि
उजम
खेमा खेमा लिली सुम त निम धारङर बने बोले डैरम दिन नि खाली त अब उहाँ लिली सुम नि नै त
उजा खाउलो न बेले। तर मामा र आमु आउँथ्यो नि फेरि चक्लेट बाँड्ने, आप यत्रो पुगै पुगेर हिँड्थ्यो चक्लेट त बलगम त ए न न न आए खाइ खाइ भन्यो,
जम्मै नि तिरम तारा मा दै मा पाइ बोइ
दही लगाएर खायो नि माथि रोडमा
ए
रथोसी चाहिँ म लनिम फेरि उल्टो लिएर
यस्तो गऱ्यो के ए
खम्रो बिबा त
उल्टो
त्यो जुन त पल्ट्यायो भने होइन त, जुन उल्टो भयो भनेर, अनि लास्टमा त जुनै त्यस्तै रहेछ नि भनेको। दही मै त दही त अनि एकचोटि त बाहिर राखेर पार्यो, अर्कोचोटि त माथि लगेर खाइदिएको नि त।
स्यालम बोले निम ननि
अनि सबै
रथोइ चाहिँ नमल हो इटु ताना
रमाइलो भयो भूकम्प आउँदा नि। रमाइलो त के रमाइलो भन्ने, बिचरा दुःख भयो। तर त्यो त्रिपालतिर चाहिँ जम्मै बालो त बरम तोन्गा भयो त, सबैजना जम्मा हुँदा चाहिँ रमाइलो लाग्यो है फेरि भूकम्प आउने बेलामा।
तोन्गा भयो तोनम नि लिली निम एन्च बाजल खबर में टावर
अनि
लगवा त टावर कि
लाइनै यहाँ भए फेरि भूकम्प खम साथ लाइन गइहाल्ने, अनि टावर नि नटिपी जाने।
अनि टावर आती है भन्छ नि।
लाइन त कति दिनसम्म आएन नि, एक हप्ता बढीसम्म आएन नि एकचोटि त। अझै नेपालको कालो दिन वैशाख 12 गते बारपाक ध्वस्त भएको दिन। तर अहिले खतरा भइसक्यो है बारपाक झन् भूकम्पपछि।
कति साल त अहिले? 72 साल।
कति वर्ष भयो अहिले? कति हो?
82 10 वर्ष तै हो।
82। ओहो ठ्याक्कै 10 वर्ष भयो। ओहो यार 10 वर्षको बर्थडे मनाउनु पर्थ्यो।
कति वर्षसम्म मने रिम्लो न?
उसमा भूकम्प दिवस मनाउँछ अझै बारपाकमा
भूकम्पै दिवसमा रिम्लो न 72 साल
मनाउँछ, तर बारपाकमा चाहिँ त्यो उजै बनाएको के, पार्क नै बनाएको के, त्यहाँ त मनाउँछ अझै भूकम्प दिवस ठुलै मजाले। यो
तर तिमै खतराले ती हुँ पनि
बारपाक त बाप्रे भूकम्पपछि त डेन्जर भइगयो नि। ल आजको काम सकियो, अब गफ गरिरहेको थिएँ फेरि होइन घर जाउँ होला भनेर निस्केकोमा चाहिँ यही हो सकियो। ल वर्किङ भिजा भने यही हो है। भ्याकेन्सी खुल्या भने यस्तैमा अलि तास्ने, छेउकुना खन्ने, अनि माटो अब पहिरो गयो भने गाह्रो हाल्ने, अनि त्यसमा फेरि त्यो माटोलाई चाहिँ यताउति फालिदिने। अब भ्याकेन्सी त्यस्तो त्यस्तोमा खुले। कसैलाई आउनु मन छ भने चाहिँ आउनु है। काममा काम जति नै छ। अब यो त भर्खरै स्टार्टिङ हो, अब यो पछि झन् काम धमाधम हुन्छ। अब असारमा ओहो बाँझो जोतिसक्यो, खनिसक्यो, आलीहरू तासिसक्यो लगभग लगभग प्रायःको। अब यो पछि झन् रोपाइ सुरु हुन्छ, त्यसपछि मजा आउँछ झन् डेली काममा है। के अरे खेतमा साथीहरू त्यस्तै त्यस्तै हुन्छ, सबैजना जे रमाइलो हुन्छ काम गर्न चाहिँ। यतातिर पुरै तासेर चिर्लित्तै बनाइसक्यो, हाम्रो पनि सक्यो। अब आजबाट अब एकैचोटि खेत रोप्न आइन्छ होला। अब चाहिँ मोबाइलको चार्ज पनि सक्यो, अनि अब घर जाने बेला पनि भयो, घाम पनि रातो घाम भइसक्यो। अब केही छिनमा चाहिँ घाम डुब्छ होला, त्यो त सबैलाई थाहा नि होइन, डुब्छ होला अरे, डुब्छ नि। अब बेलुका भएपछि घाम डुब्छ, भोलि बिहान फेरि अर्को आउँछ। चट्ट लाएर अब घर जानलाई चाहिँ फेरि लगभग 35 आधा घन्टा जति लाग्छ होला, सुई सुई गयो भने, नत्र त्योभन्दा नि बढी लाग्न सक्छ। खेतै टाढा छ कि, हेत्तेरिका वर्किङ साइड नै टाढा छ कि। ओह्रालो आउँदा त ठिकै हो, माथि उकालो जाँदा चाहिँ झन् ओहो दिनभरि थाकिरहेको हुन्छ है। उकालो जाँदा त झन् ओहो तेरो जुगा यार, जुगा सोल्टी। ओहो धानको बिउ त क्या मजा भइछ यार। आमामामा धानको बिउ चाहिँ गजब भएछ। खेत पनि कति धेरै छ कि अपुइ। यसमा चाहिँ यो चाहिँ हाम्रो पर्दैन, हाम्रो त उता तल तल हो त्यो भाग र उताको भाग हो क्या हाम्रो चाहिँ। घाम पनि रातो भइसक्यो, अब डुब्छ। मैले अघि सुरु सुरुमा चाहिँ अब working visa, seasonal visa, vacancy खोले भनेर चाहिँ भनेको थिएँ होइन। कतिजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन पनि होला सायद। अब मैले चाहिँ के भन्न लाग्यो भनेपछि अब काम गर्ने सिजन आयो, महिना आयो, अब खेत रोप्ने महिना आयो नि त गाउँमा। अनि त्यसले गर्दा चाहिँ अब कामदारहरू चाहिँ चाहिन्छ नि त धेरै, अनि त्यही भएर त्यसको लागि चाहिँ मैले भ्याकेन्सी खोले। अनि जसले एप्लाई गरे पनि एप्लाई पनि गर्नु पर्दैन हो, खासमा भन्नुपर्दा जो आएर गरे पनि हुन्छ मजाले। अब कामको सिजन भयो, अब वैशाख के अरे कहाँबाट वैशाख आयो, जेठमा यो बाँझो सकियो होइन। अब असारको सायद अब पानी भयो भने त पहिलो हप्तादेखि त रोपाइँतिर लाग्छ। अनि त्यसपछि असार सकिएपछि फेरि कोदो रोप्ने मास आउँछ। अनि त्यही हो, अब असार साउन भदौ, असार साउन भदौ 3 महिना चाहिँ अब सिजनल नै हो कि, वर्किङको चाहिँ अब सिजन नै हो क्या।
3 महिना चाहिँ। सो मैले भन्न खोजेको चाहिँ त्यही हो, अब त्यही हो, कामदामहरू धेरै छ भनेर चाहिँ हल्का त्यसलाई अलिकति छुट्टै तरिकाले भन्यो। भ्याकेन्सी स्याकेन्सी खोल्या होइन, वर्किङमा सिजनल भिजा, वर्किङ साइटहरू सबै यही हो। अनि त्यही हो, रमाइलो चाहिँ फेरि ओभर रमाइलो हुन्छ, ऊ त्यहाँ काम गर्दै नि हुन्छ होइन, काम पनि हुन्छ अनि गफगाफ पनि हुन्छ, रमाइलो रमाइलो कुराहरू पनि सेयर हुन्छ, अनि साथीभाइहरू सबै त्यहीँ हुन्छ। उस भए पनि क्या के अरे साइनोले कोही मथे फुपू दिदी आमा छ्यामा जे परे पनि जे होस् काम गर्ने बेलामा चाहिँ मजाले कुराकानी हुन्छ क्या, मजाले हाँसी मजाकले होइन, यस रमाइलो हुन्छ भिलेज लाइफ पनि। सो यही नै हो, मैले यो देखाउन खोजेको चाहिँ खासमा हाम्रो भिलेज लाइफ चाहिँ यो है, यस्तो है। अब कामको सिजन पनि लाग्यो भनेर चाहिँ मैले तपाईँहरूलाई यो भ्लगबाट देखाउन खोजेको हो। अब चाहिँ म गाउँमै हुन्छु होला होइन, केही दिन, केही महिना, केही दिन होइन कि केही महिना, यो कामभरि चाहिँ म प्रायः गाउँमै हुन्छु होला। कहिलेकाहीँ एक दुईचोटि यताउति गए मात्रै हो। अब सँगै असार पनि मनाउनु पर्छ, सट्ट लाएर असार 15 खेली खेली ल अब त्यो कुरा पछि गर्दै गरौँ ल होइन। अब ल म चाहिँ जान लाग्यो, यो भ्लगलाई यहीँ सकाउँछु। र हजुरहरूलाई के कस्तो लाग्यो भिलेज लाइफ, के कतिको इन्जोय गर्नुभयो, हजुरहरूलाई भिलेज लाइफ कस्तो लाग्छ, भिलेज लाइफ रमाइलो लाग्छ कि दुःखको लाग्छ कि दुःख हुन्छ धेरै जस्तो लाग्छ कि होइन ठिक ठिकै हुन्छ लाग्छ कि अब होइन यार धेरै रमाइलो हुन्छ भिलेज लाइफ त, गाउँघरमा यो साथीसँगीसँग खेतालातिर हिँड्न अनि त्यो नमिठो चिज पनि त्यो थकानले गर्दा कामले गर्दा चाहिँ खाँदा त एकदम मिठो हुन्छ भनेर चाहिँ अब कसलाई के के लाग्छ तपाईँहरूलाई, रमाइलो नरमाइलो होइन ठिक ठिकै लाग्छ, के के लाग्छ अब तपाईँहरूलाई त्यो कमेन्ट गर्नु होला होइन। सो that's it guys, ल अब हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। अब नेक्स्ट भ्लग चाहिँ मेरो घरमा अब त्यो फुलहरू रोप्नुपर्ने छ होइन, फुलहरू रोप्नेको भ्लग चाहिँ आउँछ। घरमा फुल मैले कहाँ कहाँ रोप्न खोजेको छु, के के गर्न खोजेको छु, अब त्यो नेक्स्ट भ्लगमै भेटौँला होइन। अहिलेलाई भने टेक केयर गाइज, बाई बाई। अनि सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु है ल, thank you.